ल अब माथि किचनतिर लाग्नु पऱ्यो। गुड मर्निङ बा, जय शम्भु। आहा, एक कप कफी बनाउँछु, कफी बनाएर रेडी बनाएपछि फेरि गफ गरौँ। ल बा म लागेँ है त। ल गङ्गा पनि आउँदैछ, मैले एलिसलाई भनेको छु पढ्नु भनेर, अब लाग्नु पऱ्यो। सिर्जन, ओ सिर्जन, कति सुतेको अरे, भुइँमा सुतेछ आज। यो बा जता जता लुटपुटिन्छ त्यतै त्यतै लुटपुटिन्छ। यो ढोका चाहिँ बन्द नगर है एलिस। ल लागि म, मम्मी आउँदैछ पढ भनेको, मलाई अरू कुरा थाहा छैन, इमान्दार इमान्दार हुनुपर्छ। ए ब्यागै नबोकिकन हिँडेछु। ब्यागमा छ पावर ब्याङ्क, जस्तै डाटा केबलहरू, आफूलाई चाहिने सामान, सेफ्टी, बाटोमा हिँड्दाखेरि सजिलो होस्, ब्याट्री स्याट्री कतै मोबाइलको केही नहोस् भनेर यसो बोकेर हिँड्नुपर्छ नि। तपाईँले भने थाहा सधैँ ब्याग त बोक्छु म, ब्याग चाहिँ तपाईँले प्रायः जसो देख्नुहुन्न। यहाँ फेरि काम गर्ने अफिसको कालो जुत्ता, बिग्रिएको जुत्ता लगाएर हिँड्नेछु सुइँ। ल लागौँ अब। अरे भाइले त बाफ्रे पछाडि त डुङ्गुर ब्यागहरू, ब्याग होइन यो हो, फुल सामान भरेर हिँडेछ हौ। दसैँको माहौल सुरु भयो न्युरोडतिर। ल कङ्कटा मन्दिर अगाडि दर्शन, आज शनिबार। ल जाउँ, एक ठाउँमा जाने सानो काम छ, त्यहाँ काम सकाएर अनि अफिसतिर लाग्नु पर्यो। आहा, कति नजिक यार पहाड पनि यहाँ त आइस। अब भने घामको चर्को म एकचोटि थानकोट जानु छ। यस्तो हेर्नु त घामको चर्को, हिजोसम्म मजाले ठन्डा पानी परेर दिनभरि। आमामामा, साँच्ची यातायात कार्यालय चाहिँ फेरि गएछ पछाडि नि। यातायात कार्यालय हेर्छु भने त्यहाँ पनि खतमै बनाएको छ भन्ने सुनेको थिएँ। अब जाउँ थानकोटतिर, थानकोटको चेकपोस्टको हालत के छ, त्यहाँ पनि भयङ्कर ठुलो आग लागि गरेको थियो। ल कलङ्की चोकमा आइपुगेँ। अब यहाँबाट दसैँको लागि घर जाने क्रम बढ्दैछ भन्ने मैले समाचारमा सुनेको थिएँ, तर अहिले साँच्चीकै हो रहेछ, बढ्दैछ, लस्करै छ लस्करै गाडीहरू। बिस्तारै बिस्तारै, धेरै त होइन, अब एक्कासी बढ्ने भने 2-3 दिनपछि यो यहाँ पुरा जाम हुन्छ, यो हिँड्न लायकको हुँदैन बाटो। मान्छेहरू जति सक्दो चाँडो घर पुगौँ भन्ने अलिकति धारणा राखेको छ। अब दसैँ आउने जम्मा कति नै दिन छ र, 6-7 दिन 8 दिन त हो नि। अब कसैको भए त अब छुट्टी छैन, छुट्टी हतपत दिँदैन, फुलपातीको अघिल्लो दिनसम्म कामै गर्नुपर्छ। जाउँ अब थानकोटतिर, नागढुङ्गासम्म जाउँ न। बाफ्रे बाफ, सिजी पार्क त खत्तम बनाएको छ त। ए सर्भिस सेन्टर चाहिँ बरु बचेछ है, खण्डहर बनाइदिएछ। ल फ्लाइओभर पनि लगभग लगभग कम्प्लिट भएछ है यो गुजु धाराको चाहिँ। अब कहिलेबाट सञ्चालित हुने हो थाहा छैन, सेकेन्ड ओभर फ्लाइओभर यो। ल राम्रो बनाएको छ, चट्ट घाँस सास साइडमा हालेर उताबाट बाइपास पनि बनाएको छ।
एरिया। पुलिस स्टेसन त कस्तै बनाएको छ है, कलर सलर गरेर चट्ट बनाउनु सुरु गर्यो। अब जे होस्, जे भए पनि सल्युट छ मेरो प्रहरीहरूलाई। अब दमन गर्न छोड्नुपर्छ अब उहाँहरूले पनि। यही छ बिन्ती, अब के भन्नु त। ल अब भन्ने मेरो यो नागढुङ्गाभन्दा नपुग्दै अगाडिको ऊ हो। अब मेरो गन्तव्य यहीँसम्म हो। मेरो एउटा सानो मिटिङ छ, यो सकाएर जान्छु। कतिपय अब भिडियोमा देखाउन मिल्दैन। ल अब अँध्यारो अँध्यारो हुन थाल्यो, फर्केर है। अब थानकोटबाट निस्केँ म पनि। अब यतातिर नि धनजनको त पुरै खत्तमै भइसकेछ, पुरा आन्दोलन नै खराब सखाप बनाइदिएछ। चेकपोस्टमा त्यस्तो हालत, चन्द्रगिरीको माथि त्यस्तो हालत बनाइदिएछ। मेरो साथीले त्यही भन्दै थियो, माथि चन्द्रगिरी जानु भन्दै थियो, अब कहाँ भ्याउनु समय छैन भने अब निस्किनु पऱ्यो। चट्ट लाएर क्या मालुम, फेरि कपिराइट आउला। ल खै त बत्ती नै बलाइरहन्छ त आज लुबु चोकमा त। ल अब 1 केजी चिकन लिएर जाउँ, आज थकाइ सकाइ महसुस सबै उडाउनु पऱ्यो। आज त जाम छ त यतिखेर पनि। ल ल अब भनी चाहिँ घर पनि आयो, खानासाना खायो। अब आज दिनभरि अफिसको भागा दौड, उता साथीको अफिसमा काम धाम सब सकाएर थानकोट सानकोट सबै घुम्यो। लोकेसन एकदम राम्रो राम्रो बनाएको छ, फ्लाइओभर एकदम राम्रो बनाएको छ, सब थोक राम्रो बनाएको छ। अब भनेपछि अब भोलि बिहान फेरि दौडिनुपर्छ। शनिबार एक दिन थकाइ मार्छु भने पनि अफिसले ड्युटी राख्यो, केही छैन। अब दसैँ तिहार आएको छ, प्रोडक्सन पनि चाहिन्छ। अब सरहरूलाई पनि, अब सरको फ्याक्ट्री हो, चलाइदिनु त पऱ्यो, केही छैन। त्यो काम आफ्नो जिउ बलियो हुन्जेलसम्म गरिदिने, त्यसपछि कामधाम डन्ड छोडिदिने, जब जुन दिन पालो आउँछ त्यो दिन। ल अब चाहिँ यही हो। सबैले अब के राम्रो के नराम्रो कमेन्ट बताइदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला, बेल आइकन पनि थिचेर होला, छिटो नोटिफिकेसन आउँछ, त्यहाँनिर गरौँला। अरूलाई अब यस्तै हो, दिन यस्तै बित्यो। आज शनिबार पनि खासै थिएन, अफिसको भित्र कोठाको कोठामै बसी, अरू केही थिएन। ल okay, good night, bye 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 bye.